प्रधानमन्त्रीले त्यही भएर त अब हुँदैन, त्यही भएर यो टसल सुरु भएको जस्तो लाग्छ।
हो हो।
प्रधानमन्त्रीले बाहिरको आवाज सुन्नुभयो, आवाजले दिने हो नि त। अर्थमन्त्री फेर्नै मिल्दैन भन्ने छैन। असक्षम भएर आफ्नो प्रधानमन्त्री कार्यालय नै असक्षम हुने स्थिति आयो, उहाँको तपाईँको चाहिँ सरकारै असक्षम हुने स्थिति आयो भने त उहाँले अर्थमन्त्री फेर्नुपर्छ।
तर रवि लामिछानेको चाहना त्यो छैन, रवि लामिछानेले फेर्न दिनु भएको छैन।
तर उहाँहरू बिचमा पार्टीभित्र र सरकारमा तिक्तता छ, पक्कै पनि छ, त्यो छैन होइन, छ। तर त्यो तिक्ततामा चाहिँ एउटा अर्थमन्त्री फेरेर चाहिँ बालेन सरकारलाई सजिलो हुन्छ भने बुझ्नु भएको छ। उहाँले पनि गृहमन्त्री हुँदा कति चिज आफ्नो सिट सङ्ख्याका कारणले, कतिवटा तपाईँको घेराबन्दीका कारणले काम गर्न नसक्नु भएका कारणले असफल जस्तो हुन पुग्नुभयो होइन। काम गर्न खोज्दा खोज्दै भुटानी शरणार्थी गिरिबन्धु म गर्छु भन्दा भन्दै उहाँ आफै जेल जीवन बिताउनु भयो भन्ने खालको उहाँले इन्टरप्रिटेसन बाहिर ल्याउनु भएको छ।
हो हो हो।
त्यसले गर्दाखेरि अर्थमन्त्रीको कुरालाई चाहिँ उहाँले बुझिदिनुहुन्छ, बालेन सरकारलाई काम गर्न दिनुहुन्छ। उहाँहरू दुवैजनाको हामीले सुनेको पार्टी एउटाले चलाउने, सरकार एउटाले चलाउने भन्ने छ। सरकारमा हस्तक्षेप हुँदैन, उहाँले पटक पटक बोल्नु भएको छ। उहाँले एउटा अर्को थापेर अनि हलो जोताइ गर्नुहुन्न।
रासोपा पार्टी फुटको सङ्घारमा पुग्यो भनिराखेका छन् नि मान्छेहरू।
यो पार्टी फुट्ने, सुन्नुहोस् न, काङ्ग्रेस फुटेर त केही भएन जनतालाई, यो पार्टी फुटेर हामीलाई हुँदैन केही पनि, पार्टी बनेर हामीलाई हुने हो, पार्टी फुटेर हामीलाई केही पनि हुँदैन। तर उहाँहरू बिचमा चाहिँ आफू आफ्नो मान्छेलाई मन्त्रालय लाने, आफू आफ्नो मान्छेलाई भर्ती केन्द्रमा गर्ने हो भने यो पार्टी बसिरहनु पर्ने जरुरत छैन, फुटेकै राम्रो हुन्छ त्यो हो भने त।
अब यतिखेर फेरि सरकार ढल्ने जस्तो कुरा गाईगुई सुनिन थालेको छ। बालेन शाहलाई प्रधानमन्त्रीबाट रिप्लेस गरेर अर्को कोही व्यक्ति रवि या स्वर्णिमलाई प्रधानमन्त्री बनाउने भन्ने किसिमको अहिले हल्ला चलिराखेको छ। बालेन शाहले स्वर्णीम वाग्लेलाई अर्थमन्त्रीबाट निकाल्ने तयारी गरेको भन्ने कुरा सुनिसकेपछि रवि लामिछाने रिसाएको छ बालेन शाहसँग भन्ने कुरा छ। अस्ति त्यहाँ एउटा रिसोर्टमा लगेर स्वर्णिम वाग्लेलाई रवि लामिछानेले भनेको कुरा तपाईँलाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा पनि आइराखेको छ। के हुँदैछ साँच्चीकै अब यहाँ बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाएर स्वर्णिम अथवा अरू कोही व्यक्ति प्रधानमन्त्री बनाउने खेल हुँदैछ?
त्यति सजिलो हो जस्तो लाग्दैन होइन। फेरि त्यही खेल हुने भए त उहाँहरूले हामी अरूभन्दा एक्स्ट्रा गर्छौँ भनेर आउनुभएको अर्थ त केही नहोला। फेरि हामी 3 महिनामा सरकार ढाल्ने र अरू पार्टीभन्दा उहाँहरूको चाहिँ के पनि फरक नहुने, जनताको भोट बटुल्नलाई मात्रै चाहिँ तपाईँको चाहिँ त्यतिखेरलाई मात्रै यो अझ यो नारा बेचेको हो भने चाहिँ अर्कै कुरा हो, होइन भने जनताको म्यान्डेट अनुसार दुवैजना सभापति र अहिलेका प्रधानमन्त्री बिचमा सहकार्य छ, एकदम मेलमिलाप छ भन्ने जो एकजना पार्टीकै नेत्रीले भनेको पनि सुनेको छु।
प्रधानमन्त्री। हो।
त्यसले गर्दा विभिन्न प्लेटफर्ममा उहाँहरूको हाम्रो गजब रिलेसन छ, एकदम मिलेका छौँ हामी, बाहिर आएको यो सबै टिक्का पनि हो भन्ने कुरा गरेको भएर
बाहिर देखाउन मिलेको जस्तो, भित्रभित्र भुसको आगो जस्तो।
देखिन्छ होइन। तर अब यहाँले भन्नुभयो चाहिँ भित्र अर्कै बाहिर अर्कै हो भने पनि मलाई लाग्दैन फेरि यत्तिकै हावा नचली पात हल्लियो होइन।
हो हो,
र अर्को कुरा उहाँहरू बिचमा त्यस्तो छ भने फेरि प्रधानमन्त्री र उहाँ बिचमा कहिले पनि राम्ररी समझदारीका रूपमा छलफल भएको पनि देखिँदैन।
देखिँदैन। हो
कतिवटा निर्णय बालेन शाहले आफू एकलोटी गरिरहनु भएको छ भने कतिवटा निर्णयमा पार्टी सभापतिलाई थाहा नहुने, मिडिया थ्रु मात्रै थाहा हुने पनि देखिन्छ हामीले देख्दाखेरि।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ यो यदि उहाँहरूले काम गर्न दिनुपर्छ, हेर्नुहोस् त्यही फ्रिडम भएन र पहिलाको प्रधानमन्त्रीले काम गर्न सकिएन भन्ने आरोप पहिलाको प्रधानमन्त्रीहरूलाई छ। त्यो आरोपको सुई फेरि यता अहिले प्रधानमन्त्रीलाई तपाईँको देखाउन मिल्दैन।
हो हो।
त्यसले गर्दा काम गर्न 100 दिनमा उहाँ असफल हुनुभयो पनि भन्न मिल्दैन, उहाँले काम गर्दै हुनुहुन्छ। सबै पुराना भ्रष्टाचारमा मुछिएका नेताहरू चाहिँ तपाईँको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ।
हो हो।
हरेक तह तबका र कर्मचारी तन्त्रदेखि एउटा राष्ट्रको ओहदामा बसेका, राज्यको पदभार ग्रहण गरेर बसेका व्यक्तित्वहरूले आर्थिक लाभ कति लिनुभयो, सामाजिक लाभ के लिनुभयो भन्ने विषयमा छलफल भइरहेछ। त्यहाँभित्र एकदम सूक्ष्म अनुसन्धान भइरहेको छ। तपाईँको प्रधानमन्त्री बालेन क्याबिनेटभित्र भन्ने पनि हल्ला चर्चा सुनिन्छ।
हो हो।
त्यसले गर्दाखेरि एउटा सुकुम्बासी बस्तीको कुरालाई उहाँले मिलाउनु भयो। अहिले एकदम ज्वलन्त रूपमा उठेको प्रश्न उहाँलाई जतिखेर पनि त्यो प्रश्नले डाम्ने भएर त्यो मिलाउनु भयो र यो महँगी को वृद्धि दरलाई घटाइदिनु भयो र विदेश जाने जुन एउटा लर्को छ त्यसलाई रोकेर चाहिँ इन्डस्ट्री अलिकति खोलिदिनु भयो भने त्योभन्दा बढी छर्लाङ मार्नको लागि एकैचोटि उहाँले पनि सक्नुहुन्न।
हो
उहाँ पनि मानिसै हो, उहाँ छुट्टै ग्रहबाट जन्मिनु भएको होइन।
हो हो। अहिले पछिल्लो समयमा एकाएक स्वर्णीम वाग्ले माथि भइरहेको यो प्रहारलाई कसरी लिनुहुन्छ तपाईँ? जस्तो स्वर्णिम वाग्लेले कर लगाएको कुरालाई लिएर अहिले जताततै स्वर्णिम वाग्लेको विरोध भइरहेको छ, सरकारमा पनि विरोध भइरहेको छ, बालेन शाहले पनि स्वर्णिम वाग्लेलाई हटाउन खोजिराखेको छ, यता जनतामा पनि त्यही किसिमको विरोध भइराखेको छ। झन् हिजोदेखि त स्वर्णिम वाग्लेको विरोध अझै बढी भएको छ। जन्मिँदादेखि मर्दासम्म कर लगायो स्वर्णिम वाग्लेले भनेर मर्दाखेरिमा त्यो सब उसको पनि 3% कर लगाउने भन्ने नीति आइसकेपछि त झनै स्वर्णिम वाग्लेको आलोचना तीव्र भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? स्वर्णिम वाग्लेको यो नीति के हो?
अब यहाँले भन्नुभयो चाहिँ अरू देशको तुलना सोचेर आफ्नो देशमा एउटा इन्डस्ट्री छैन, आउनुभएको 100 दिन भएको छैन, मर्दा पनि कर, बाँच्दा पनि कर, हिँड्दा पनि कर, पानीमा पनि कर हो।
अह हो, पानी बत्ती सबैमा।
र विद्यालयमा विद्यार्थी जन्मिएको बच्चा 2 वर्षको भुरालाई पनि कर। त्यसले गर्दाखेरि यो स्थिति ल्याउनु भएपछि चाहिँ तपाईँको चाहिँ एउटा आर्थिकको चाहिँ तपाईँको चाहिँ दिव्य शक्ति हुनुभएको होइन, तपाईँको आर्थिक क्षेत्रकै व्यक्तित्व अर्थमन्त्री हुनुभएको, उहाँको विभिन्न विश्वविद्यालयमा विद्यावारिधिदेखि सम्पूर्ण चिजहरू भएको हिसाब गर्दाखेरि उहाँले नेपाल भन्ने भुलेर त्यो बजेट चाहिँ बनाउनु भएको हो जस्तो चाहिँ देखिन्छ।
अह
पक्कै पनि नेपाल भन्ने देश सम्झिनु भएको भए र उहाँले खाने भान्सामा र हामीले खाने भान्सामा फरक हुँदैन। हरेक नेपालीको चाहिँ आय स्रोत यति हुनसक्छ, यतिले बाँच्नलाई यति गाह्रो हुन्छ भन्ने कुराले उहाँले बुझ्नु भएको भए यस्तो खालको तपाईँको चाहिँ कर वृद्धि हुँदैन थियो। आम्दानी सुको छैन, कर कसरी तिर्ने? मान्छेको कति ठाउँमा लास तपाईँको जलाउने पैसा छैन, त्यो मृतकको पैसा तपाईँको त्यो लासमाथि पनि कर गरेपछि अरू सरकार भन्दा जनताको ढाड सेकेको देख्दा त यो 2/3 हामीलाई कामै भएन हेर्नुहोस् होइन।
त्यो लासमा पनि कर।
हिजो अस्तिको 2/3 भन्दा यो झन् घिनलाग्दो 2/3 भयो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले त्यही भएर त उहाँले चाहिँ अब हुँदैन, त्यही भएर यो टसल सुरु भएको जस्तो लाग्छ।
हो हो।
प्रधानमन्त्रीले बाहिरको आवाज सुन्नुभयो, आवाजले दिने हो नि त, अर्थमन्त्री फेर्नै मिल्दैन भन्ने छैन। असक्षम भएर आफ्नो प्रधानमन्त्री कार्यालय नै असक्षम हुने स्थिति आयो, उहाँको तपाईँको चाहिँ सरकारै असक्षम हुने स्थिति आयो भने त उहाँले अर्थमन्त्री फेर्नुपर्छ। एउटा अर्थमन्त्री फेरेर क्याबिनेट राम्रोसँग चल्छ भने त्यो उहाँहरूले पनि मार्ग प्रशस्त गरिदिनुपर्छ।
तर रवि लामिछानेको चाहना त्यो छैन, रवि लामिछानेले फेर्न दिनु भएको छैन। अस्ति सम्झाउनु भयो अरे अर्थमन्त्रीलाई रवि लामिछानेले स्वर्णीम वाग्लेलाई भन्नुभयो अरे तपाईँ ढुक्कसँग विचलित नभई काम गर्नुहोस्, बाँकी कुरा म मिलाउँछु भनेर भन्नुभयो अरे रविले।
अब त्यो चाहिँ अरे अरेमा चाहिँ म भन्दिनँ, उहाँहरू बिचमा केही न केही पक्कै पनि संवाद भयो र केही न केही तिक्तता नभई उहाँहरू बिच त्यो धुलीखेलमा लङ लास्टिङ हुने गरी लामो समयसम्म वार्ता गर्नुपर्ने जरुरत त देख्दिनँ थिएँ।
हो हो
घुम्नलाई मात्र यो परिस्थितिमा त्यही पनि अहिले अर्थ मन्त्रालयमा हुनुहुन्छ, अर्थमन्त्रीमा हुनुहुन्छ होइन, सरकार यतिखेर धेरै ठुलो तपाईँको चाहिँ एउटा जिम्मेवारीमा छ।
हो हो।
त्यसले गर्दा पनि घुम्नकै लागि त मलाई लाग्दैन र बस्नकै लागि त तपाईँको दूषित थाने धुलीखेलसम्म पुग्नुपर्ने, काभ्रे पलाञ्चोकसम्म पुग्नुपर्ने।
छैन छैन।
तर उहाँहरू बिचमा पार्टीभित्र र सरकारमा तिक्तता छ, पक्कै पनि छ, त्यो छैन होइन, छ। तर त्यो तिक्ततामा चाहिँ एउटा अर्थमन्त्री फेरेर चाहिँ बालेन सरकारलाई सजिलो हुन्छ भने बुझ्नु भएको छ। उहाँले पनि गृहमन्त्री हुँदा कति चिज आफ्नो सिट सङ्ख्याका कारणले, कतिवटा तपाईँको घेराबन्दीका कारणले काम गर्न नसक्नु भएका कारणले असफल जस्तो हुन पुग्नुभयो होइन। काम गर्न खोज्दा खोज्दै भुटानी शरणार्थी गिरिबन्धु म गर्छु भन्दा भन्दै उहाँ आफै जेल जीवन बिताउनु भयो भन्ने खालको उहाँले इन्टरप्रिटेसन बाहिर ल्याउनु भएको छ।
हो हो हो।
त्यसले गर्दाखेरि अर्थमन्त्रीको कुरालाई चाहिँ उहाँले बुझिदिनुहुन्छ, बालेन सरकारलाई काम गर्न दिनुहुन्छ। उहाँहरू दुवैजनाको हामीले सुनेको पार्टी एउटाले चलाउने, सरकार एउटाले चलाउने भन्ने छ। सरकारमा हस्तक्षेप हुँदैन, उहाँले पटक पटक बोल्नु भएको छ। उहाँले एउटा अर्को थापेर अनि हलो जोताइ गर्नुहुन्न।
रासोपा पार्टी फुटको सङ्घारमा पुग्यो भनी राखेका छन् नि मान्छेहरू।
यो पार्टी फुट्ने, सुन्नुहोस् न, काङ्ग्रेस फुटेर त केही भएन जनतालाई, यो पार्टी फुटेर हामीलाई हुँदैन केही पनि, पार्टी बनेर हामीलाई हुने हो, पार्टी फुटेर हामीलाई केही पनि हुँदैन। तर उहाँहरू बिचमा चाहिँ आफू आफ्नो मान्छेलाई मन्त्रालय लाने, आफू आफ्नो मान्छेलाई भर्ती केन्द्रमा गर्ने हो भने यो पार्टी बसिरहनु पर्ने जरुरत छैन, फुटेकै राम्रो हुन्छ त्यो हो भने त। जनतालाई बरु सुरुमै अहिले नै, सुरुमै अहिले 100 दिन नपुग्दै उहाँले आफ्नो रोकन रूप देखाउनु भयो भने जनतालाई पनि तपाईँको चाहिँ सोच्न बाध्य धेरै हुँदैनन्। जनताले धेरै आफै आफैलाई कुरी कुरी गर्नु पर्दैन, जनताले आफ्नो औँलालाई आफैले तपाईँको चाहिँ सिलौटोमा राखेर थिच्नु पर्दैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो यो रोकन देखाउन थाल्नुभयो, असली रूप चाहिँ भित्र यो हो भने उहाँहरूको बाहिर आउन थाल्यो भनेदेखि चाहिँ बेलैमा फुटेर जनताहरूमा चाहिँ उहाँहरूले माफी मागेर जनताहरूलाई सच्चा कुरा बोलिदिँदा हुन्छ।
अब अहिले बालेन शाहले गरेको निर्णयहरूदेखि हरेक गतिविधिहरूमा त्यस्तै देखिएको छ, एकलौटी ढङ्गले बालेन शाह अघि बढेको जस्तो देखिएको छ। अर्थमन्त्री स्वर्णीम वाग्लेलाई बाइपास गरेर विभिन्न अर्थविदहरूसँग भेटघाट गरेको, राष्ट्र बैङ्कको गभर्नरहरूसँग भेटघाट गरेकोदेखि लिएर सेयर बजारका व्यक्तिहरूसँग पनि भेटघाट गरेको कुरा र साथै अब बालेन शाहले भारतीय राजदूत र चीनको राजदूतसँग छुट्टा छुट्टै वान टु वान वार्ता गर्न लागेको कुरा, यो सबै हेर्दाखेरिमा अब बालेन शाह आफै फ्रन्ट लाइनमा आएको जस्तो लागिन्छ। पहिला पहिला मन्त्रीहरूलाई अगाडि सारेको थियो, अब प्रधानमन्त्री आफै आए जस्तो भएको छ। यो एकलौटी ढङ्गले अघि बढे जस्तो पनि देखिएको छ। यसलाई कसरी लिने?
होइन, एकलौटी भन्दिनँ, सरकारको प्रमुख भइसकेपछि प्रधानमन्त्रीले त्यो होल क्याबिनेटको एउटा मन्त्रीले गल्ती गरे पनि प्रधानमन्त्रीले निर्णय त्यो सुई तपाईँको तेर्सिन्छ।
हो।
त्यसले गर्दा उहाँले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। उहाँले कतिवटा ठाउँमा वान टु वान वार्ता गर्न लागेको पनि राम्रो छ। देश हित विपरीत हुनु भएन, राष्ट्रको हित विपरीत, जनता हित विपरीत छैन भने कति कुरा वान टु वान यहाँ मात्र होइन अरू विदेशमा पनि त्यो चलन छ होइन।
हो हो हो।
त्यसले गर्दाखेरि त्यो विषयलाई चाहिँ म धेरै ठुलो विषय बनाउँदिनँ। तर यहाँले भन्नुभयो चाहिँ एकलौटी ढङ्ग कसरी भन्नुभएको छ, देशका लागि र जनताका लागि भ्रष्टाचारको फाइल एकलौटी ढङ्गले नै गर्नु पर्यो, बोल्ड निर्णय लिनै पर्यो।
हो।
कतिवटा कुरामा तपाईँको मन्त्रीहरूले काम गर्न सक्नु भएन भने 100 डेजको रिपोर्टको आधारमा फाल्छौँ भन्नुभएको थियो। राइट टु रिकल भन्ने व्यवस्था राखेको छ पार्टीभित्र, पार्टी सभापतिले 10 चोटि भन्नुभएको छ। अनि त्यो राइट टु रिकल त प्रधानमन्त्रीलाई पनि त्यो अधिकार होला नि त, राइट टु रिकल गर्न मन्त्रीहरूलाई। त्यसले गर्दाखेरि सांसदहरूलाई राइट टु रिकल गर्ने अधिकार छ भने राइट टु रिकल गर्ने प्रधानमन्त्रीलाई पनि अधिकार छ। त्यो भएर प्रधानमन्त्रीलाई काम गर्न नदिकन चाहिँ तपाईँको चाहिँ अर्को थापेर चाहिँ प्रधानमन्त्री काम गर्न सक्नु भएन भनेर दुई चारवटा मिडियाबाजी गर्दैमा प्रधानमन्त्री असफल हुनुभयो चाहिँ म भन्दिनँ। 100 दिनमै हजारौँ दिन काम गरेका प्रधानमन्त्रीहरू, पटक पटक दोहोरिएका प्रधानमन्त्रीहरू, असफल भएकै प्रधानमन्त्रीहरू दोहोरिँदा पनि हामी चुप लागेर बस्ने।
हो हो।
अनि काम गर्न खोज्नेलाई चाहिँ तपाईँको चाहिँ काम गर्छ कि भनेर चाहिँ तपाईँको चाहिँ सकिन लाग्यो, सिद्धिन लाग्यो। के गरेछ बालेन शाहले? भ्रष्टाचार गरेछ कि? बालेन शाहले कुनै नियुक्तिमा पैसा खायो भन्ने आएको छ कि? बालेन शाहले कोही पनि व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ परिस्थिति अनुसार चाहिँ ब्ल्याकमेलिङ गर्यो भन्ने आएको छ कि? बालेन शाहले कुनै कम्पनी ठगेछ भन्ने आएको छ कि? अहिलेसम्म बालेन शाहको क्यारेक्टरको विषयमा कुनै कुरा नआएको भएर मैले पनि कम्तीमा बालेन शाहले भ्रष्टाचार गर्नुहुन्न, बालेन शाहले देशलाई डुबाउनुहुन्न, कम्तीमा देश र जनताको हित विपरीत काम गर्नुहुन्न, चाहे जोसुकै देशको राजदूत भेटे पनि भन्ने मलाई लाग्छ। यो मेरो विश्वास पनि हो, आम नेपाली जनताको विश्वास पनि त्यही हो।
अब अहिले बालेन शाह असफल भयो, काम गर्न सकेनन् भन्ने चाहिँ यो सबै षड्यन्त्र हो, कसैको डिजाइन हो?
यो चाहिँ भन्दिनँ अहिले 100 डेजमा काम, किनभने संसदीय अभ्यास नहुनु भएको होइन, 35 वर्षको उमेर, अलिकति तपाईँको उमेरको तपाईँको परिपक्वता पनि धेरै फरक पर्छ राजनीतिमा।
हो।
त्यसले गर्दाखेरि 35 वर्षको जवान र तपाईँको चाहिँ एउटा तपाईँको के गरौँ भन्ने हुटुटी भएका कारणले उहाँको त्यो हुटुटीमा चाहिँ कतिवटा कुराको ट्युनिङ नमिलेको हुनसक्छ।
हो हो हो।
त्यो कुराले गर्दाखेरि चाहिँ उहाँलाई म असफल हुनुभयो, उहाँलाई असफल बनाउने खेल भयो चाहिँ म असफल बनाउन खोजियो चाहिँ म भन्दिनँ। तर उहाँलाई जुन तरिकाले काम गर्न दिनुपर्ने थियो त्यो काम गर्न चाहिँ म अरू पार्टीलाई दोस्दै दोस्दिनँ, आफ्नै पार्टीभित्रबाट उहाँलाई तगारो छ, आफ्नै
ए र बालेनलाई कसैले काम गर्न दिइरहेको छैन अहिले?
होइन, आफ्नै पार्टीभित्रबाट, यसमा आफ्नै पार्टीभित्र उसलाई यसलाई इङ्गित नगर्नुहोस्, आफ्नै पार्टीभित्र उहाँलाई अप्ठ्यारो परिरहेछ।
आफ्नै पार्टीभित्र कसैले?
एउटा स्ट्याटस लेख्न नपाइकन अर्को स्ट्याटस अर्को तब्काले हालिरहेको छ आफ्नै पार्टीकाले, आफ्नै पार्टीकाले उहाँलाई संसद भवनमा विरोध गर्न थाल्छ, प्रश्न उठाउन थाल्यो।
हो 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 हो। संसदमा विरोध गर्न थालेको छ।
त्यो मैले होइन देखेको भिजुअल बोले हो मैले।
हो हो हो।
म जतिको मान्छेले के अनुमान गर्छु भने उहाँलाई पार्टीभित्रबाट ठुलो तगारो छ काम गर्न, पार्टीले नै ब्लकेज गर्न खोजेको छ, असफल भउनु भयो भने उहाँ पार्टीभित्रैबाट असफल बनाउन खोजिएको छ। त्यसले गर्दाखेरि बालेन शाहलाई कामै गर्न नदिकन चाहिँ उहाँ असफल हुनुभयो चाहिँ म चाहिँ भन्दिनँ।
काम गर्न नदिकन असफल भने विपक्षीले चाहिँ गर्न दिएको छ।
किनभने त्यो हिजो अस्ति त्यही भएको थियो, कम्युनिस्टको यो दुईटा एउटा जहाजमा दुईटा पाइलट भनेर कुद्नुभयो केपी शर्मा ओली र प्रचण्ड।
अहिले पनि त्यसै रवि र बालेन पनि दुईटा पाइलटै त हो नि।
तर सुन्नुहोस् न, पाइलट भनेर उहाँहरू त बोलेरै गर्नुभयो, तर लास्टमा के भइदियो, दुवैजनाको फ्युजन नभएर एकले अर्कालाई सिद्ध्याउने रणनीति गर्दा कम्युनिस्ट सिद्धियो। अब उहाँहरूले पनि त्यही सिद्ध्याउने रणनीतिमा जानुभयो भने लास्टमा सिद्धिने बालेन शाह र तपाईँको रवि लामिछाने नै हो। अब सात पुस्तालाई धन पुग्ने कमाए, अरूले भ्रष्टाचार गरे, खुलेआम घिनलाग्दो काम गरे भनेर उहाँहरूले त्यही कुरा अर्काको टिक्का टिप्पणीमा उभिएर यो जगमा उभिएर यहाँ आइपुग्नुभयो।
दुईजना सिद्धिन्छ।
आफ्ना बारेमा टिक्का टिप्पणी गर्दा उहाँहरूले सुन्न पर्ने हुन्छ, नतमस्तक भएर सुन्नुपर्छ, त्यो तागत त उहाँहरूले देखाउनुपर्छ। र अर्को कुरा, उहाँहरूले जहिले पनि तपाईँको चाहिँ अरूलाई दोष दिनुहुन्छ भने उहाँहरूलाई पनि दोषको औँला त अब थडिन्छ।
हो हो हो।
साराले नेपाली जनताले अरूलाई दोष दिए, उहाँहरूले के के नै गर्नुहुन्छ, मिराकलै गर्नुहुन्छ भन्ने त थियो नि त, त्यही भएर भोट दिया हो नि त 2/3।
हो हो हो।
नभए त अरू 20-30 वर्षसम्म नि नबटुलेको भोट, मेरो बाजे काङ्ग्रेस होला, मेरो आमा एमाले होला, तर पनि भोटलाई कन्भर्ट गराएर जनताले हो नि त, एकचोटि हेरौँ हामी भनेर गरे हो नि त।
हो हो हो।
त्यो त्यतिकै एकचोटि हेरौँ भएको छैन, त्यो जनताले मुटुमाथि ढुङ्गा राखेर एकचोटि हेरौँ भने तपाईँको ब्लाइन्डली सपोर्ट गरे हो। अनि त्यो ब्लाइन्डली सपोर्टमा उहाँहरूले चाहिँ पाएको मौका यही हो, अब अन्तिम हो भनेर उहाँहरू हिँड्नुभयो भने त अर्कोचोटिको मौका अस्ति भर्खर देख्नुभयो, के भन्छ जेन-जीको आल, रगतको आलबाट तपाईँको ओभाउन नपाई उहाँहरू प्रधानमन्त्री, मन्त्री, पार्टी सभापति हुन पाउनुभयो भने अर्कोलाई पनि त्यो खुलेआम छुट्छ, ऊ नेपाली भएर जन्मेपछि।
हो।
त्यसले गर्दाखेरि यो कुराको ठेक्का लिन्छु हामी मात्रै हो भन्न थाल्नुभयो भने अरू पार्टीको हालतमा उहाँहरू पुग्नुहुन्छ।
अब यसरी जनतामा पनि एक किसिमको असन्तुष्टि बढिरहेको बेलामा र प्रतिपक्षमा पनि त्यो भइरहेको बेलामा अस्ति मात्रै ज्ञानेन्द्र शाही जापान जानुभएको थियो। ज्ञानेन्द्र शाहीले जापानबाट एउटा लाजमर्दो हरकत देखाए। उहाँले त्यो रासोपालाई, रविहरूलाई, बालेनहरूलाई सहकारी ठग, गजेडी, टिओबीका नाइकेदेखि अनेक सडक छापसम्मको आरोप लगाउँदै मुख छाड्दै अपशब्द प्रयोग गर्दै गाली गलौज गरे। त्यसपछि ज्ञानेन्द्र शाहीको निकै विरोध र आलोचना भयो। कतिपयले ज्ञानेन्द्र शाहीलाई रक्सी खाएर बोलेको, रक्सीको तालमा बोलेको भने ज्ञानेन्द्र शाहीसँगै गएका खगेन्द्र सुनारले पनि रक्सी धेरै खाएपछि त्यस्तै हुन्छ खालको अभिव्यक्ति दिए। तपाईँले कसरी लिनुभयो ज्ञानेन्द्र शाहीले त्यहाँ गएर बोलेको कुरालाई तपाईँले कसरी लिनुभयो?
अब हेर्नुहोस्, एउटा मर्यादा हुन्छ हरेक तपाईँको तह तब्कामा पुगिसकेपछि। ज्ञानेन्द्र शाही जनताको प्रतिनिधित्व गर्दै, जुम्लाका जनताको प्रतिनिधित्व गर्दै, त्यति मात्र होइन उहाँले काठमाडौँको जनताको पनि प्रतिनिधित्व गर्नुहुन्छ।
हो हो
सांसद हामी सबैको करबाट बाँच्नु भएको सांसद हो। त्यस्तै आवेगमा तपाईँको अब यदि हो भने उहाँको त्यो गेस्चरले त्यस्तै देखाउँछ, यदि मदिरा सेवन गरेर उहाँले त्यो चाहिँ तपाईँको चाहिँ एउटा आफ्नो फ्रस्ट्रेसन बाहिर पोख्नु भएको भने त्यो माध्यम जायज होइन र त्यो माध्यम ठिक होइन, किनकि उहाँ हामी जस्तो आम मानिस होइन।
हो हो
उहाँ संसदमा रोस्टरमा उभिएर सभामुखसँग टाइम लिएर क्रिटिसाइज गर्नका लागि, प्रशस्त मात्रामा आलोचना गर्नका लागि, प्रशस्त मात्रामा टिक्का टिप्पणी गर्नका लागि उहाँलाई राज्यले छुट दिएको छ, जनताले छुट दिएको छ, उहाँले त्यो सौभाग्य औभाग्य पाउनु भएको छ। तर सांसदको मर्यादा पछिल्लो समयमा संसदहरू धेरैजना सांसदहरूले नै बिर्सिरहनु भएको छ, सांसदको घेरा के हो त्यो बिर्सिरहनु भएको छ र सांसदको सुन्दरतालाई नै उहाँहरूले बिगारेर कुरूप बनाउनु भएको छ। भोलि आउने भविष्यमा आउने, पहिला एकचोटि के थियो भने तपाईँको अलिकति अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुभन्दा अगाडि तपाईँको चाहिँ राजनीतिलाई घिनलाग्दो फोहोरी खेल भनिन्थ्यो, राजनीतिमा आफ्नो आफन्त अथवा 20औं 30औं वर्ष नपुगिकन सम्भावना छैन भन्ने थियो।
हो हो हो
तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा लहर के लिएर आयो भने सम्भव छ होइन, तर केही गर्छु र गर्न चाहनेको लागि जनताले सम्भावना देखे भने भोट दिन्छन् भन्ने एउटा तपाईँको चाहिँ नयाँ मिराकल गर्यो।
छ हो
त्यसपछि फेरि अर्कोचोटि झनै मिराकल गरेर उसले दुई तिहाई ल्यायो। तर अब उहाँहरूले नै झन् घिनलाग्दो गरेर उहाँहरूको जिन्दगानीमा उहाँहरूकै पालामा र उहाँहरू नै कहिले जीवनमा नदोहोरिने गरी र अब आउने मानिसका लागि ब्लकेज हुने गरी, सायद राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने नयाँ राजनीतिक युवा पुस्ताका लागि कतै यो तगारो बन्दैन, कतै यो पर्खाल बन्दैन, कतै यो नै म भन्ने हुन्छ।
अनि ज्ञानेन्द्र शाहीले दिएको अभिव्यक्ति
त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका कतिजना सांसदले पनि मर्यादा बिर्सेको देखिन्छ।
हो हो हो
त्यसै गरी ज्ञानेन्द्र शाहीले पनि जसरी उहाँले बोल्नुभयो, यो बोल्नुभएको कुरामा चाहिँ उहाँले राम्रोसँग तपाईँको चाहिँ परिस्थितिलाई राम्ररी बुझ्न नसक्नु, आफ्नो जिम्मेवारी के हो भनेर आफूले आफूलाई वहन गर्न नसक्नु चाहिँ यो उपज हो, सामाजिक सञ्जालमा अस्ति निकालेको जस्तो लाग्छ। यो जायज होइन, यो ठिक होइन र यो माध्यम उहाँका लागि होइन।
चुनाव जितेरै आएका हुन् सबैजना, चुनाव जितेरै आएको, ज्ञानेन्द्र शाही पनि चुनाव जितेरै आएका हुन्, रासोपाका अरू सांसद पनि चुनाव जितेरै आएका हुन्। तर ज्ञानेन्द्र शाहीले त्यहाँ बोलेको केही कुराहरू तिमीहरू जस्तो, तिमीहरूको मालिक जस्तो सहकारी ठगेर आएको होइन, देश जलाएर आएको होइन, सिंहदरबार जलाएर आएको होइन, हामीले त चुनाव जितेर आएको हो भनेर जुन ज्ञानेन्द्र शाहीले भने, त्यसको चाहिँ अर्थ के हो? जनताको भोट, जनताको मतको अपमान गरेको हो ज्ञानेन्द्र शाहीले?
उहाँले चुनाव जितेर आएको हो भनेर भनिरहनै पर्दैन, उहाँ जितेरै आएको हो, सबैलाई थाहा छ उहाँले जितेरै आउनु भएको हो।
हो
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रिय पार्टी पनि उहाँले जितेर नै नाक फुलाउने बाटो बनाइदिया हो होइन।
हो हो
उहाँकै कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईँको राष्ट्रिय पार्टी भयो हो। संसदमा त्यति कुर्लिन पनि उहाँ नभए पाउनुहुन्न थियो, उहाँको सबै कुरा हो। तर त्यति हुँदा पनि उहाँका लागि त्यो प्लेटफर्म होइन। जसरी उहाँले आक्रोश पोख्नुभयो त्यो माध्यमबाट पोख्नु भएको आक्रोश जायज होइन। उहाँ जतिको मान्छेले संसदमा मैले अघि नै पनि भने उभिएर बोल्ने समय हुन्थ्यो, उहाँको विभिन्न तपाईँको चाहिँ प्लेटफर्महरूमा बोल्न पाउनुहुन्थ्यो, उहाँलाई टेलिभिजनले कतिवटा कार्यक्रममा बोलाइरहेको छ, कतिवटा ठाउँमा उहाँ जान नसकेर पेन्डिङमा हुनुहुन्छ होला, उहाँले अरू माध्यम अरू च्यानल थ्रु पनि उहाँले आक्रोश पोख्न सक्नुहुन्थ्यो अथवा उहाँले पार्टीको आलोचना गर्न सक्नुहुन्थ्यो अथवा सरकारको काम कारबाहीका बारेमा आलोचना गर्न सक्नुहुन्थ्यो।
हो हो हो
तर त्यो जुन उद्देश्यले उहाँले गरे पनि, उहाँको उद्देश्य नै राम्रो भए पनि उहाँले गर्नुभएको गतिविधि र हरकत एउटा सांसदको मर्यादा बिर्सेर गर्नुभएको, त्यो पनि स्वदेशमा बसेर होइन विदेशमा गएर, त्यसले चाहिँ लज्जाको विषय बनाएको छ।
भनेको ज्ञानेन्द्र शाहीले त्यहाँ बोलेको कुरा चाहिँ सत्य छ, माध्यम चाहिँ गलत रोज्नुभयो।
गलत होइन, उहाँले जहाँ जसरी बोल्नु भए पनि, टिओबी भन्नुभए पनि, एचओबी भन्नुभए पनि, प्रधानमन्त्री होइन भने पनि, हो भने पनि, गलतै भयो भने पनि, सहकारी ठग भने पनि, जेसुकै भने पनि उहाँले त्यो माध्यमबाट बोल्नु चाहिँ, त्यही पनि आफ्नो देशमा होइन, स्वदेशमा नभइकन विदेशमा गएर तपाईँको मध्यरातमा त्यसरी आउनु त्यो गलत हो।
ज्ञानेन्द्र शाहीले त विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि अपमान गरे भनिरहेको छ नि। विदेशमा बस्ने व्यक्तिहरूलाई बुद्धि नभएकाहरू हुन्छन्, सडक छापहरू हुन्छन्, त्यो फ्रस्ट्रेसनको शिकार हुन्छन् भनेर चाहिँ ज्ञानेन्द्र शाहीले जुन आक्रोश पोख्नु भएको छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यो उहाँले भन्न मिल्दैन। नेपाली दाजुभाइ दिदीबहिनी आफ्नो कामकाजका सिलसिलामा, रोजीरोटीका सिलसिलामा बाँच्नका लागि नेपालमा रोजगारी नभएर, सबैको हैसियत एउटै नभएका कारण आफ्नो परिवार पालन पोषण र आफ्नो पनि तपाईँको चाहिँ भविष्य, सुन्दर भविष्य खोजीका लागि विदेश जानुभएको, कोही पनि खुसी भएर, अपवाद बाहेक कोही पनि खुसी भएर विदेश जानुभएको छैन। रहरले भन्दा बढी करले हाम्रो दाजुभाइहरू विदेशमा हुनुहुन्छ। त्यो हामी सबैको लागि दुःखदको कुरा हो।
हो हो हो
मैले अघि नै पनि भने, हरेक घरबाट एक एक परिवार विदेशमा हुनुहुन्छ। अहिले मै पनि मेरो परिवार विदेशमा छ।
हो हो।
बाध्यताले मान्छे विदेशिन बाध्य भएको छ र विदेशीको बाध्यतालाई उहाँले मनोरञ्जनको रूपमा प्रयोग गर्न हुँदैन। हरेक दाजुभाइ दिदीबहिनीले आफ्नो बाध्यताका कारण विदेश जानुभएको कुरालाई उहाँले चाहिँ त्यो चाहिँ व्यक्तिगत कुरा हो, उहाँहरू जानुभयो भन्ने कुरालाई गरेर नेपाली नै नचिन्ने जस्तो गरे।
फ्रस्ट्रेसनको रूपमा संज्ञा दिनुभयो।
अनि हरेक नेपाली पक्कै पनि फ्रस्ट्रेसन छ नि, यहाँ बस्नेलाई पनि फ्रस्ट्रेसन छ, जानेलाई पनि फ्रस्ट्रेसन छ त्यो होइन।
त्यो सामाजिक सञ्जालमा गाली गर्ने चाहिँ सबै फ्रस्ट्रेसनको शिकार
तर उहाँले त्यसरी दाजुभाइ दिदीबहिनीलाई गाली गरेर गलौज गरेर सबैजना ज्ञानेन्द्र शाही जस्तो राजनीति गरेर सांसदै पनि हुँदैन नि त, हुन्छ नि त। सबैजना जुम्लाबाट सांसद उठ्यो भने ज्ञानेन्द्र शाहीले चाहिँ फेरि के गर्ने त?
हुँदैन।
त्यसले गर्दाखेरि त्यो सबैले सबै कुरा गर्न सक्दैन र यसरी उहाँ जतिको जुम्लाको प्रतिनिधित्व गर्ने र देशकै प्रतिनिधित्व गर्ने व्यक्तिले यसरी बोल्न सुहाउँदैन र उहाँले यो हरकतको आम मान्छे, आम नेपालीसँग माफी माग्नुपर्छ, आम दाजुभाइ दिदीबहिनीसँग माफी मागेर म मदिराको सेवनमा अथवा के का कारणले उहाँ के का कारणले त्यो अवस्थामा आइपुग्नुभयो त्यो कुरा सहित उहाँले प्रस्ट्याउनुपर्छ।
अब एउटा कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्न हुँदैन भन्ने एउटा नेपाली उखान छ। त्यो हुँदा त्यसलाई ठ्याक्क मिल्ने गरी जो खगेन्द्र सुनार पनि गएका थिए ज्ञानेन्द्र शाहीसँगै, ज्ञानेन्द्र शाहीले त्यो बोलिसकेपछि फेरि खगेन्द्र सुनारले पनि एउटा फेसबुकमा स्ट्याटस लेखे। त्यो स्ट्याटसले फेरि खगेन्द्र सुनारको आफ्नै आलोचना भयो। उहाँले पनि त्यो खगेन्द्र सुनारलाई जाँड खाएर आएको, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा, खाने र नखानेमा फरक के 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 भनेर चाहिँ उहाँले यति लामो स्ट्याटस लेख्यो। त्यसपछि झन् खगेन्द्र सुनारको पनि आलोचना भयो नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस् न, यो क्षेप्यास्त्र एकअर्काले सामाजिक सञ्जालबाट गर्ने होइन। क्षेप्यास्त्रको लागि उहाँहरूलाई हामीले त्यत्रो मध्येर पठाइदिएको छौँ।
मध्य र संसदमा पठाएको छ।
त्यो क्षेप्यास्त्र त्यहाँ प्रयोग गर्ने हो, आलोचना त्यहाँभित्र गर्ने हो, कट्टु आलोचना त्यहीँभित्र गर्नुपर्छ। विपक्षीमा हुनुहुन्छ, प्रतिपक्षमा हुनुहुन्छ, सरकारको प्रतिपक्ष भनेको चाहिँ ठुलो एउटा तपाईँको चाहिँ मोनिटरिङ गर्ने निकाय पनि हो क्या। त्यसले गर्दाखेरि उहाँले यो कुरा बुझ्नुपर्छ।
हो
अब खगेन्द्र सुनारले पनि फेरि सरकार पक्षको आफ्नै सरकारमा हुनुहुन्छ, उहाँहरू फ्रस्ट्रेसन हुन सक्नुहुन्छ के कति कारणले भनेर नबुझिकन चाहिँ एउटा व्यक्तित्वलाई खेद्ने लखट्ने काम एकअर्कामा उहाँहरूको चाहिँ दुश्मनीता जस्तो रिलेसन बाहिर देखाएको देख्दा चाहिँ तपाईँ र मैले बहस गर्नु पनि व्यर्थ हो कि जस्तो लाग्यो मलाई त।
भनेको व्यक्तिगत रूपमा उत्रिए, पार्टीगत राजनीतिक हिसाबले भन्दा पनि।
उहाँहरू पार्टी र देशको राजनीति खोइ त कुनै नेताले सुन्नु भएको छ जनतालाई मैले यति काम गर्न खोजेको थिएँ, तेरो सरकारले मलाई काम गर्न दिएन, यो कुरा मैले मेरो जिल्लामा लान खोजेको थिएँ, त्यो कुरा मलाई तेरो सरकारले जान दिएन, यो कुराको लागि म लडेको थिएँ, तेरो सरकारले मेरो कुरा सुनेन, यो कुराको लागि चाहिँ म लडाइँ लड्न लागेको थिएँ, त्यो बेलामा तेरो सरकारले मलाई एक कदम अगाडि बढ्न दिएन भन्ने कुनै अहिलेसम्म आउनुभएको रासोपा भन्नुहोस्, जुनसुकै पा भए पनि सुन्नु भएको छ त?
छैन छैन।
त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक लडाइँ, प्रधानमन्त्री कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, राजदूत कसलाई बनाउने, माननीय फेरि कसलाई बनाउने भन्ने लडाइँ बाहेक अरू लडाइँ छैन भने उहाँहरूको विषयमा के बहस गर्नु? त्यो व्यक्तिगत लडाइँ हो उहाँहरूको जस्तो लाग्छ मलाई त।
हो। अब यो बालेन शाहले जति पनि गरेको सुरुमा हाई हाई बटुलेका काम कारवाही भनेका यी पुराना पार्टीका केही नेताहरूलाई जेल कोच्ने काम थियो, तर अहिले पछिल्लो समयमा जति पनि बालेन शाहको सरकारले र सुदन गुरुङको सक्रियतामा जेल कोचेका व्यक्तिहरू सबै छुटिसकेका छन्। अब बीचबीचमा सबै छुटिसके, अस्ति विष्णु पौडेल पनि छुटे। यो बीचमा प्रचण्डलाई पनि पक्राउ गर्ने भन्ने तयारी भन्ने हल्ला भन्ने अहिले फिजिएको थियो। त्यसै बीचमा प्रचण्डलाई पक्राउ गर्ने हल्ला चलेकै बीचमा प्रचण्ड सुटुक्क अस्ति श्रीलङ्का उडे। त्यसपछि धेरैले चाहिँ प्रचण्ड भागेका हुन् है, प्रचण्ड अब नेपाल फर्किँदैन है भनेर टिका टिप्पणी गरिरहेका छन्। तपाईँको विचारमा के लाग्छ, साँच्चीकै प्रचण्ड भागेकै होला नि त पक्राउ पर्ने डरले नेपालमा?
अब त्यो चाहिँ म भन्दिनँ, मैले सुनेको छु हिजो आउनुभयो भनेर होइन। अब आउनुभयो भनेदेखि चाहिँ राम्रै गर्नुभयो।
खै त्यो थाहा भएन।
अब तर प्रचण्ड पक्राउ पर्नु डरले भन्दा पनि प्रचण्ड फर्किनुहुन्न भन्ने चाहिँ मलाई पनि विश्वास थियो, छ, अहिले पनि छ।
ए हो, प्रचण्ड फर्किने कुरामा
तर फर्किनुहुन्न भन्ने विश्वास मलाई दुई तिनवटा कारणले छ, किनभने उहाँ धेरै बाटो मान्छे हुनुहुन्छ, सर्पले सर्पको खुट्टा देख्छ, त्यही भएर उहाँले आफ्नो खुट्टा देखिसक्नु भएको छ।
हो हो हो।
त्यो भएर उहाँलाई आफ्नो भविष्य सुन्दर पछि कहाँ हो पनि थाहा छ, डेस्टिनेसन, अन्तिम गन्तव्य। परिवारको माया मोहमा अब दुईटा छोरी मात्रै बाँच्नु भएको छ, श्रीमती र छोरा गुमाउनु भयो होइन। त्यसले गर्दा त्यो विच्छेदमा पनि उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले त्यो धान्न नसक्ने कारणले गर्दाखेरि देशमा बसेर लडेर भोलि जनताको तपाईँको चाहिँ थुथु र धुरधुर सहनुभन्दा बरु एउटा मुलुकमा भाँसिन्छु भन्ने पनि कतै उहाँले कल्पना गर्नुभएको छ कि भन्ने चाहिँ विश्वास मलाई पनि छ। अब प्रचण्ड पक्राउ पर्न नहुने भनेर यो अहिलेको संविधानले चाहिँ लेखेको छैन, चिन्दैन त्यसरी।
छैन।
जोसुकै भए पनि गलतलाई पक्राउ गर्नु भन्ने छ क्यारे यो संविधानमा, कि प्रधानमन्त्री भइसकेकालाई नगर्नु भने भिन्दै कुरा हो।
हो।
त्यसले गर्दा बालेन शाहले ढिला किन गर्नुभयो भन्ने कुरा प्रश्न चाहिँ आम मानिसको, यो मेरो मात्र होइन, तपाईँको मिडिया मार्फत आम मानिसलाई र प्रधानमन्त्रीलाई पनि मेरो प्रश्न, किन ढिला गर्नुभयो? हामीलाई चाहिँ कुनै चिजको अनुसन्धान हुनु पऱ्यो भने प्रहरीले सेकेन्ड दिँदैन टाइम, होइन, समातिहाल्छ।
समातिहाल्छ।
गलत छैन भने पनि उसले समातेर लगेर तपाईँको कटघरामा आएर मान्छेलाई असत्य साबित गरिदिन्छ भने किन उहाँहरूलाई चाहिँ छुट भयो?
हो हो हो।
अब राज्यले नै भोलि तपाईँको यसरी छुट दिन थाल्ने अनि भगाउने, पहिला तपाईँको समाचार स्वयं एक दिन आउने अनि भोलिपल्ट भाग्ने मौका दिने हो भने त यो त तपाईँको त चोरले खुट्टा काट अथवा तानभन्दा ताने जस्तो एउटा उखान जस्तो भयो।
तपाईँले भने जस्तो प्रचण्ड बाठो मान्छे छन्, चतुर मान्छे छन्। अब कतिपयले शङ्का त के पनि गर्छन् भने प्रचण्ड भनेको एक ठाउँमा स्थिर हुन नसक्ने मान्छे हो, उथलपुथल गरिराख्छन्, कतै फेरि बालेन सरकारलाई ढाल्नको लागि उथलपुथल गर्नको लागि त प्रचण्ड श्रीलङ्कातिर गएको होइनन् भन्ने रूपमा पनि हेरेका छन् क्या जनताले।
बालेन शाहलाई ढाल्न प्रचण्ड हिजोको स्थितिमा हुनुहुन्छ त? प्रचण्डको त्यत्रो सिट सङ्ख्या छ त?
हुनुहुन्न, छैन।
अनि जति चातुर्य भए पनि सिट सङ्ख्याले पनि दिनु पर्ला नि चातुर्यताका लागि त। जति चातुर
होइन, सडक आन्दोलन गराउनलाई त सिट सङ्ख्या चाहिँदैन नि।
उहाँलाई सडक आन्दोलन गर्ने भए जेनजीलाई दिनुहुन्थ्यो र उहाँ आफै ओभरटेक गर्नुहुन्थ्यो। उहाँलाई अब पत्याउँछ नि त सडक आन्दोलनमा को जनता जाने त? उहाँकै छोरीहरू दुईजना बाहेक अरू को जान्छ सडक आन्दोलनमा? र उहाँले त्यो आन्दोलनको घुर्किदिनुहुन्छ। उहाँको माहौल केही पनि छैन र उहाँको पक्षमा अब केही पनि नभएका कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। जुनसुकै बेलामा उहाँलाई समायो भने हामीले नौलो मान्न भएन, समाउनुपर्छ। हो विष्णु पौडेलको चाहिँ भोलि तपाईँको चाहिँ अदालतबाट रिहाई हुनु भने त्यो छुट्नु भयो भने छुट्नु भयो।
छुट्यो भने छुट्यो, त्यो छुट्यो कुरा भयो। तर प्रचण्डको अहिले त्यसरी सरकार ढाल्ने, आन्दोलन गर्ने, षड्यन्त्र गर्ने, उथलपुथल गर्ने स्थिति चाहिँ छैन।
प्रचण्डले मलाई लाग्दैन त्यस्तो सजिलै गरी उहाँले उथलपुथल गर्नुहुन्छ, उहाँले सरकार ढाल्नुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन।
विदेशीसँग मिलेर केही गर्छ, विदेशी चलखेल गराउँछ प्रचण्डले भन्छन् नि मान्छेहरू।
विदेशीसँग प्रचण्ड मिल्नु हुन्छ कि प्रचण्ड विदेशीसँग मिल्ने?
प्रचण्ड विदेशीसँग मिल्नुहुन्छ।
जोसँग मिले पनि मलाई त विदेशी आएर यहाँ तपाईँको चाहिँ संसद भवनमा बस्ने होइन, विदेशीले आएर संसद भवनमा 138 पुर्याइदिने होइन। त्यसले गर्दा प्रचण्डले त्यो मनको लड्डु घिउसा खाने मात्रै हो। र यो पनि तपाईँको एउटा मलाई कस्तो हाइपोथेटिकल क्वेसन मात्रै हो। मलाई लाग्दैन प्रचण्डले त्यत्रो धेरै मूर्ख्याई अब गर्नुहुन्छ, हिम्मत पनि गर्नुहुन्न, त्यो मूर्खता पनि गर्नुहुन्न।
अब त्यो हिम्मत गर्नुहुन्न उहाँले। अब साँच्चीकै नेपालमा सरकार चलाउनको लागि यो विदेशी हस्तक्षेप, विदेशी चलखेलको कुरा बेला बेलामा आइ नै राख्छ। विदेशीको समर्थन बिना यो नेपालको सरकार टिक्दैन भन्ने पनि कुरा चल्छ। यसै बिचमा मुख्य गरी अझ भारतलाई हेर्ने गरिन्छ, भारतको समर्थन बिना नेपालको सरकार टिक्दैन भन्ने जुन चर्चा चल्छ। यसै बिचमा अब बालेन शाह पनि भारतमा जाँदैछन् भ्रमणको लागि, मोदीलाई भेट्न जाँदैछन्, मोदीको समर्थन पाउन जाँदैछन्। यहाँ सरकार चलाउन बालेनलाई अहिले अप्ठ्यारो भइरहेको अवस्थामा अब भारतमा गएर समर्थन बटुलेर सरकार चलाउन सजिलो पारेर आउँछन् बालेन शाहले भन्ने चर्चा चलेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब हेर्नुहोस् न, बालेन शाह प्रधानमन्त्रीको हैसियतमा तपाईँको भारत जानु ठुलो कुरो होइन। हाम्रोमा त्यो पटक पटक चलन आएको थियो, त्यो कुरालाई म ठुलो पनि मान्दिनँ। सरकार प्रमुख भएपछि नयाँ सरकार भारत जान्थ्यो र पहिलो छिमेकीको हैसियतमा भारतै जान्थ्यो र प्रधानमन्त्रीले अलिकति ढिला गर्नुभएको मात्रै हो, कामलाई बढी रटान दिनुभएको कारणले।
हो हो हो, 100 दिनको एउटा उहाँको भएले।
र उहाँले भारत जानुभयो भने जति तपाईँको चाहिँ प्रश्नहरू उठेका छन् भारत र नेपालका बिचमा, यो विषयमा उहाँले चाहिँ पूर्णविराम गरेर आउनुहुन्छ भन्ने विश्वास छ। र उहाँ यति मात्रै गरेर फुलमाला र तपाईँको त्यो फुलको वर्षा र मालाको वर्षा मात्रै लिनुहुन्न। उहाँले प्रश्न पनि सोधेर आउनुहुन्छ भारत र नेपालको विषयमा चाहिँ यो कहिले पनि नदोहोरियोस् भनेर। र उहाँले भारत र नेपाललाई एउटै तपाईँको समानान्तर हैसियतमा राख्ने एउटा बाचा गरेर आउनुहुन्छ भन्ने विश्वास छ। र जान ढिला नगरिकन उहाँ जानुभयो भने नेपालका सम्बन्धमा विभिन्न टिक्का टिप्पणी जुन बाहिरबाट भइरहेको छ, तपाईँ हामीलाई पनि के हो के हो भन्ने एउटा तपाईँको चाहिँ ठुलो रहस्यमय प्रश्न छ र त्यो रहस्यको गर्भलाई उहाँले चिर्नुहुन्छ भन्ने विश्वास छ।
हो हो, कतै सम्बन्ध बिग्रिसक्यो कि भन्ने खालको भावना।
र भारत जानुलाई हामी सबैले चाहिँ तपाईँको चाहिँ उत्साहका रूपमा, हामी हरेक नेपालीको सुखदका रूपमा लिनुपर्छ।
मोदीको आशीर्वाद थाप्न गएको रूपमा लिनु हुँदैन।
प्रधानमन्त्री भइसक्नुभयो, 100 दिन कटाइसक्नुभयो, आशीर्वाद यहीँ लिइसक्नुभयो, जनताले आशीर्वाद दिइसके, 138 पुऱ्याइसक्नुभयो, मोदीको आवश्यकता हुन्छ र त्यस्तो कुरामा उहाँले सौहार्दपूर्ण रूपमा दुईटा देश बीचको छिमेकीको सम्बन्धलाई चाहिँ चिसोपन नल्याउनका लागि, अझ राम्रो उचाइमा पुर्याउनका लागि जान लाग्नु भएको भन्ने मान्नुपर्छ।
अब तपाईँले पनि भारतीय मिडियाहरूमा काम गर्नुभयो, धेरै समयसम्म काम पनि गर्नुभयो। आज मात्रै भारतीय एउटा मिडिया आज तक भन्नेले नेपालको विषयमा एउटा समाचार लेखेको थियो, जुन नेपालले अहिले 1 रुपियाँको सिक्कामा चाहिँ त्यो चुच्चे नक्सा हटाउन खोजेको भन्ने कुरा आइराख्दाखेरिमा नेपाल झुक्यो, अब नेपालले त्यो विवादित चुच्चे नक्साको चुच्चो हटाइदियो, नेपाली भारत के अरे नेपाली सिक्कामा चुच्चे नक्सा बिनाकै नक्सा सार्वजनिक भयो भन्ने किसिमको समाचार आएको छ। यो के हो? साँच्चै कि नेपाल झुकेको हो त? बालेन शाहले चुच्चे नक्सा हटाएर 1 रुपियाँको सिक्काको मा त्यो छाप्न खोजेको हो त अब अहिले?
त्यो चाहिँ मलाई के लाग्छ भने नि, यो दुई देश बिचको सम्बन्ध हो। चुच्चे नक्साको मान्यता केपी शर्मा ओलीले निकालिदिनु भयो, यो मान्यता विश्वमा हाम्रो छ कि छैन, यो नक्सालाई हाम्रो मान्यता दिन्छ कि दिँदैन त्यो हामीलाई थाहा छैन। केपी शर्मा ओलीले त्यो कुरा गुम्रामा राखेर आफू आफ्नो प्रधानमन्त्री पदलाई लम्ब्याएर उहाँ विस्थापित हेलिकप्टरबाट हुनुभयो।
पपुलर हुन।
त्यसले गर्दा उहाँले यसको विषयमा अहिले पनि बोल्नु भएको छैन, खुलेर कहीँ पनि यो विषयमा बोल्नुहुन्न।
हो हो।
त्यो विषयमा हामीलाई नेपाललाई र भारतलाई पना ल्यायो। पब्लिक टु पब्लिक रिलेसन हाम्रो राम्रो थियो, राजनीतिक हिसाबले पनि नेपालसँग यति चिसोपना थिएन। यो कुराले उहाँले प्रब्लम ठुलो बनाइदिइराखेर उहाँ त्यहाँबाट तपाईँको चाहिँ सेनाको हेलिकप्टर मार्फत विस्थापित हुनुभयो। तर यो कुरा झुक्यो अथवा झुकेन भन्ने कुरा सही के हो त्यो कुरा बुझ्न जरुरी छ। नेपालीले पनि सही कुरामा मूल्याङ्कन गर्न जरुरी छ। हामी झुक्ने र भारत हामीसँग गल्ने र नगल्ने कुरा अलग प्रश्न हो, तर दुई देशको सार्वभौमिकता र अखण्डतामाथि प्रश्न भयो भने एक अर्कालाई लडाइँले कहीँ पनि पुर्याउँदैन।
हो
र नेपाल र भारतको मात्र यस्तो सम्बन्ध हो, विश्व सामु बिना पासपोर्ट सदियौँदेखिको सम्बन्ध।
हो हो।
हाम्रो भान्सा कोठा पारी छ, शौचालय वारी छ, वो शौचालय पारी छ, भान्सा कोठा वारी छ। यस्तो सम्बन्ध भएको नेपाली र भारतको विषयमा चाहिँ तपाईँको चाहिँ प्रश्न गरेर विश्वलाई तपाईँको चाहिँ एउटा चिक्का टिप्पणी गर्ने माध्यम र विश्वलाई मनोरञ्जन गर्ने माध्यम हामी दुवै देशले गर्नु हुँदैन।
होइन, प्रधानमन्त्री बालेन शाह मेयर हुँदाखेरिमा ग्रेटर नेपालको नक्सा राख्ने अनि प्रधानमन्त्री बनेपछि चाहिँ चुच्चे नक्सा नै हटाइदिने।
तर होइन, उहाँले के सन्दर्भमा राख्नुभयो, यहाँले भन्छ मैले पनि देखाएको ग्रेटर नेपाल, अब हटाउनु भयो भन्ने विषयमा चाहिँ म फेरि तपाईँको चाहिँ ढुक्क के छैन भने मैले हिजो भर्खर एउटा समाचार यही विषयमा पढ्दै थिएँ बेलुकातिर कि राष्ट्र ब्याङ्कलाई अहिलेलाई कार्यान्वयन नगर्नु र नगराउनु भनेर अन्तरिम आदेश प्रधानमन्त्रीले दिनुभएको छ, निर्देशन दिनुभएको छ।
ए अह
त्यसले गर्दाखेरि चाहिँ यो विषय चाहिँ अहिले अगाडि बढेको छैन भन्ने कुरा सुनेको छ। त्यसले गर्दा यसको आधिकारिकताका विषयमा थाहा नपाइकन मैले चाहिँ यसलाई केही भन्न सक्दिनँ।
जो त्यो भारतीय मिडियामा आएका यी समाचारहरू चाहिँ के हो?
समाज होइन, भारतीय मिडियामा समाचार आएको विषयमा चाहिँ समाचार प्रवक्ता स्टाइलले आउँदैन। हेर्नुहोस्, आफ्नो पनि रिपोर्टिङ हुन्छ, यहाँबाट उसको रिपोर्टरले पनि के रिपोर्टिङ गरिदिएछ होइन, आफ्नो रिपोर्टर छ, अहिले आजको रिपोर्टर पनि हुनुहुन्छ।
हो हो हो।
त्यसले गर्दाखेरि उहाँले कसरी रिपोर्टिङ गर्नुभएको छ र त्यसलाई मिडियामा कसरी इन्टरप्रिटेसन भएको छ त्यो हेर्न जरुरी छ। र यहाँले भन्नुभएको चाहिँ कुरा त पक्का पनि हो नि, चुच्चे नक्सा हटाएर तपाईँको चाहिँ गुम्बाको तपाईँको चाहिँ चित्र हाल्ने भनेर नक्सा के अरे त्यो सिक्का पैसामा त्यो कुरा त चलेको हो।
हो हो हो।
त्यो कुराको विषयमा उसले रिपोर्टिङ गरेको कुरालाई त हामीले गलत मान्न भएन।
अब फेरि अहिले यतिखेर भारतमै पनि मोदी सरकार निकै आलोचित भएको छ। मोदी सरकार ढाल्नको लागि भनेर हिजोतिर पनि निकै हङ्गामा भयो भारतमा, अश्रुग्याससम्म प्रहार भयो। कक्रोच जनता पार्टीले गरेको जुन आन्दोलन नेपालको जेन-जी आन्दोलन जस्तै बनाउने भन्ने किसिमको चर्चा पनि चल्यो। त्यहाँका केही आन्दोलनकारीको अभिव्यक्ति नेपाल बनादिएंगे हामी, उखाडिदिएंगे, संसद भवन उखाडिदिएंगे भन्दै बोलेको अभिव्यक्तिहरू पनि आइराखेको थियो। के साँच्चीकै त्यहाँ कक्रोच जनता पार्टीले मोदीको सरकार ढाल्दैछ होला कि के हुँदैछ होला त्यहाँ?
अब हिजो भारतबाट सिक्थ्यौँ हामीले होइन, आज भारतले नेपालबाट सिक्ने भयो। पुस्तान्तरण भनेको नेपालले सिकाइदियो, राम्रो चिज त नेपाल र सानो देश भए पनि लिँदा फरक पर्दैन। त्यसले गर्दाखेरि त्यहाँभित्र पनि फ्रस्ट्रेसन छ पक्कै पनि।
हो
बीजेपी अब पटक पटक सरकारमा गयो, 15औं वर्ष 10औं वर्षसम्म राज गर्यो, त्यहाँभित्र पनि जुन अपेक्षा अनुसार उनीहरूले बीजेपी बनाएका थिए त्यसले गर्दा अहिले सिट सङ्ख्या पनि घट्यो, खुम्च्यो होइन, नभए एकलौटी राज पनि धेरै वर्षसम्म 10 वर्षसम्म खायो।
हो।
त्यसले गर्दाखेरि त्यहाँभित्र पनि टिक्का टिप्पणी, त्यहाँभित्र पनि तपाईँको आलोचना, त्यहाँभित्र पनि तपाईँको चाहिँ एउटा ठुलो तब्कालाई फ्रस्ट्रेसन छ, त्यो फ्रस्ट्रेसनको मास बाहिर निस्किँदैछ। हर्स पावर युज भएको दिन चाहिँ त्यहाँ पनि हाम्रोभन्दा पनि खतरानाक स्थिति छ। यो कुरा मोदीजीले बुझ्नु भएको होला होइन। सबैतिरबाट तपाईँको चाहिँ एउटा बहाव, पानीको बहाव निस्केपछि के हुन्छ त, कहीँ थुनेर पनि मिल्दैन।
हिजो संसद भवनतिर विरोध हुन थालेपछि, अगाडि बढ्न थालेपछि मोदीले संसद छोडेर भागे भन्ने किसिमको समाचार आएको थियो। साँच्चै कि त्यस्तो स्थिति बनिसकेको छ भारतमा?
मैले हिजो यो कुरा सुनेर पुष्टि गर्न मेरा साथीहरू हुनुहुन्छ, म भारतीय मिडियामै काम गर्ने भएर धेरैजनालाई सोधेको थिएँ।
हो।
भागेको स्थिति होइन, 2 किलोमिटर झन्डै झन्डै 1.5 किलोमिटर संसद भवनभन्दा बाहिर प्रदर्शनकारीहरू हुनुहुन्थ्यो, त्यसलाई प्रहरीले तितर बितर पार्यो।
हो हो।
अहिले स्थिति नियन्त्रणमा छ र भोलिको स्थिति थाहा छैन। त्यहाँ चाहिँ तपाईँको चाहिँ 2-4 जना चाहिँ आम हडतालमा हुनुहुन्छ, भोक हडतालमा बस्नु भएको छ। त्यसले गर्दा स्थिति आज सबै ठप्प भयो भन्ने छैन, तर मोदीजी भाग्नुभएको भन्ने सन्दर्भमा चाहिँ गलत व्याख्या हो भन्ने खालको चाहिँ भागेको होइन।
ए भागेको चाहिँ होइन रहेछ।
र मोदीजी संसद भवनभित्र हुनुहुन्थ्यो, तर उहाँ अर्को द्वारबाट बाहिर निस्किनु भयो भन्ने सुन्या भएर मलाई भाग्नुभयो जस्तो चाहिँ लाग्दैन। अब यहाँले भन्नुभएको चाहिँ केपी शर्मा ओलीले नै जेन-जी भने क्या हो भनेर फेरि मोदीजीले चाहिँ त्यसलाई नकार्नु भयो र सबैतिर आवाज बन्द गर्न खोज्नुभयो भने त्यसको विस्फोट जहाँ दमन हुन्छ त्यसको विस्फोट चाहिँ खतरानक हुन्छ।
कतिपयले चाहिँ मोदीले त यो कक्रोच भन्नेलाई त चिरिप्पै पारिदिन्छन्, एकचोटि मेटासिक हालिदिएपछि सिद्ध्याइदिन्छन् भन्ने किसिमले लेखेका छन्।
त्यो चाहिँ होइन, त्यो त घरमा कक्रोच आयो भने तपाईँले देखेकोलाई तपाईँ दबाइहाल्नुहुन्छ, त्यो कक्रोच स्प्रे छ क्या, त्यो स्प्रेले एकैछिनमा मारिदिन्छ सेकेन्ड नलगाइकन।
यो केही पनि होइन, यो जागो यिनीहरू भनेर। हो हो हो।
तर नदेखेको त्यो कक्रोच, त्यो घेराबन्दीभन्दा बाहिर कक्रोच कहाँ कहाँ त्यसको चाहिँ तपाईँको चाहिँ द्वारहरू छ, कहाँ कहाँ त्यसले घर बनाएर बसेको छ भन्ने चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ। याद गर्नुभएको छ, एकचोटि कक्रोच घरमा पर्यो भने हराउँदै हराउँदैन, वर्षौँ लाग्छ र पनि हराउँदैन।
ए वर्षौँ लाग्छ माछा।
त्यसको अन्डा कति महिनासम्म बाँच्छ, भोकै बाँच्छ।
हो हो हो।
त्यसले गर्दा उहाँ त्योहाँभित्रको फ्रस्ट्रेसन युवाले त्यो नेतृत्व लिइरहनु भएको देखेको छु मैले। त्यसले गर्दा त्यो नेतृत्व तपाईँको बन्द गरेर तपाईँको चाहिँ त्यो नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ बन्द गर्न खोजेर उहाँलाई दमन गर्न खोजेर आन्दोलन रोकिँदैन।
भनेको भारतको त्यो कक्रोच जनता पार्टीका युवाहरूले हाम्रो नेपालको प्रधानमन्त्री बालेन शाहलाई आइडल मानेका छन्।
त्यस्तो पनि म भन्दिनँ, हेर्नुहोस् त्यो चाहिँ म भन्दिनँ। तर नेपालको चेन्ज देख्दाखेरि चाहिँ हामी पनि why not, यत्रो वर्षसम्म चाहिँ बीजेपीले यो सरकार बनायो र यत्रो वर्षसम्म बीजेपीले सरकार बनाउँदाखेरि चाहिँ हामीले चेन्ज गर्न सकेनौँ। अस्ति भर्खर बनेका राम्ररी तपाईँको दुई तिहाई पनि नपुगेका टुक्रा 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 मिलेर बनेका सरकारले चाहिँ तपाईँको चाहिँ एउटा जेन-जी मुभमेन्टले चाहिँ ठुलो एउटा तपाईँको राजनीतिक धक्का दिन सक्यो भने why not भनेर त्यो चाहिँ यहाँको लिएको हुनसक्छ,
त्यो इन्सपिरेसन हो भारतसँग।
हुनसक्छ त्यो त।
अब अहिले नेपालको कुरा गर्दा नेपालमा एउटा फेरि कानुन या नियम ल्याउन खोजेको भन्ने कुरा छ यो जेलको विषयमा, कैदीको विषयमा। जेल भनेको त सजाय काट्ने ठाउँ हो भनेर जनताले बुझेको, सबैले बुझेको। अब जेलभित्र पनि श्रीमान श्रीमती छुट्टै गोप्य कोठामा बस्न पाउने, बच्चा जन्माउन पाउने सुविधा सहितको नियम कानुन ल्याउन खोजिया छ अरे यो बालेन सरकारले भन्ने कुरा आइराखेको छ। त्यस्तो नियम कानुन ल्याउँदा के नेपालमा साँच्चीकै झनै अपराध बढ्ला कि घट्ला कि तपाईँले कसरी लिनु भएको छ यो?
त्यसरी कहिले पनि सोच्नु हुँदैन। मानिसलाई मैले पनि देखाएको छु, हेर्नुहोस् कस्टडीमा कुन हालत छ, जेलमा कुन हालत छ, कारागारमा कस्तो स्थिति छ, कतिजना तपाईँको चाहिँ निअपराध गरेकाहरू अपराधमा मुछिएर तपाईँको अनुसन्धान नेपालमा छिटो सकिँदैन।
हो हो हो।
विदेशमा पनि देख्न सक्नुहुन्छ प्रजनन स्वास्थ्यका कुराहरू छन् होइन, बच्चा जन्माउने र बच्चा जन्माउन पाउने तपाईँको त्यो नैसर्गिक अधिकार श्रीमान श्रीमतीलाई विदेशमा पनि रोक्दैन। हरेक कुरा विदेशीको सिक्न हुने, राम्रो चिज चाहिँ विदेशीको सिक्न नहुने हुँदैन। त्यति गर्दैमा अपराध बढ्छ चाहिँ म भन्दिनँ, किनभने अपराध घटाउनका
अनि सजाय काट्ने ठाउँमा अब श्रीमान श्रीमती सँगै बस्न पाउने भएपछि त जेल भनेर सजाय काट्ने ठाउँ हो नि।
त्यो सजाय काट्ने भनेर चाहिँ तपाईँको चाहिँ नै त्यो अर्को कुरा हो। मृत्युवरण नै दिनुपर्छ, सजाय काट्ने नाममा उसलाई मृत्यु बराबरकै सजाय त्यो भित्र दिनुपर्छ, खाना लाउन दिनु हुँदैन, मान्छे भेट्न दिनु हुँदैन भनेर जुन मानवभन्दा तेस्रो प्राणीको रूपमा जुन तरिकाले तपाईँको चाहिँ बिहेभ गरिन्छ त्यो कुरालाई उहाँले चाहिँ घटाएर कहिलेकाहीँ माया मोहले पनि अपराध घट्छ, कति याद गर्नुभएको छ होइन। कहिलेकाहीँ तपाईँको चाहिँ एकदम एग्रेसिभ हुँदा पनि अपराध बढ्छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ त्यो नैतिकतावाला प्रश्न पनि हो र त्यो नैतिक क्षमता भएको उत्तर पनि हो। त्यसले गर्दाखेरि चाहिँ अपराध त्यसो गर्दैमा बढ्छ चाहिँ म भन्दिनँ, त्यसको लागि मोनिटरिङ गर्ने निकायहरू हुनुहुन्छ, बरु त्यसलाई एक्टिभ बनाउनु पर्यो। अपराध त हुनै नदिनु हो नि त होइन, भएको अपराधलाई चाहिँ तपाईँको सूक्ष्म रूपमा चाहिँ भएको अपराधलाई चाहिँ तपाईँको न्यूनीकरण गर्ने हो। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई चाहिँ मैले धेरै ठुलो गर्न नहुने भन्ने चाहिँ मलाई लाग्दैन। यो जसरी सरकारले बाहिर ल्याइरहेको छ यो आवाजलाई, यो आवाज चाहिँ बुलन्द नै हो, ठीक हो यो
ठिक हो यो कुरा। कैदीहरूलाई फेरि चिफ लगाएर छोड्ने जस्तो कुरो नै आइराखेको छ। 60% कैद भुक्तान गरेपछि छोडिदिने रे, घर घरमा बस्न दिने, यो किसिमको कैदीहरूलाई सुविधा दिन खोजेको हो कि क्या हो सरकारले?
होइन, त्यो पनि राम्रै हो। हेर्नुहोस्, त्यो पनि नराम्रो नभन्नुहोस्। कैदीले तपाईँको कतिवटा मुढाहरू बनाउनु भएको छ, हामी त्यो मुढामा बस्न मिल्ने। कैदीले रुमाल बुन्नु भएको छ, त्यो रुमाल हाम्रो घर घरमा आउन मिल्ने। कैदीले टोपी बुन्नु भएको छ, त्यो टोपी जाडो महिनामा छल्न मिल्ने। अनि कैदीले पढ्न पाउने, लेख्न पाउने, कहिलेकाहीँ तपाईँको कारणवश विभिन्न तपाईँको चाहिँ घटनामा तपाईँको चाहिँ उमेर नपुगेका व्यक्तित्वहरू पनि लाग्नु भएको, अनि उसलाई पढ्ने अधिकार पनि वञ्चित गर्ने अनि अपराधी होस् भनेर एउटा देशको लागि त आर्थिक भार भयो नि त। त्यो यो कुरा जसरी अहिले सरकारले ल्याउन लागेको छ त्यो प्याकेज, त्यो चाहिँ मलाई राम्रो लागेको छ, ठीक छ।
यो ठिक छ भनेपछि यो जेलभित्र बच्चा जन्माउने कानुन पनि ठिक छ,
यो जेलभित्र बच्चा जन्माउने कानुन पनि ठिक छ। कैदीलाई तपाईँको चाहिँ 60% तपाईँको चाहिँ भुक्तानी गर्नुभएको, कैद भुक्तान गर्नुभएकोहरूलाई घर जाने पनि ठिक छ।
कैद भुक्तान गरेपछि।
तपाईँको चाहिँ त्यसको लागि त एउटा क्राइटेरिया होला नि त, कुन चाहिँ तपाईँको चाहिँ अपराधका निम्ति दिने, कुन चाहिँ अपराधका निम्ति नदिने, त्यो होला।
अब अहिले यतिखेर राजाको कुरा चाहिँ कहाँ पुग्यो? राजा आउने सम्भावना के छ अहिले?
राजाको कुरा कहाँ पुग्यो भनेर चाहिँ खोज्या जस्तो होइन। हेर्नुहोस् होइन, यो उत्तर अस्तिसम्म जहाँ थियो त्यो त्यहीँ छ। यो उत्तर स्थिर छ, अस्थिर छैन। र राजसंस्था यदि नेपालमा आएन भने देश चाहिँ रहँदैन। तपाईँ म नेपाली हुने कि यहाँ दुई चारजनाको जागिर जोगाउनका निम्ति लोकतन्त्र र गणतन्त्र भन्ने त्यो तपाईँ र मेरो हातको कुरा।
राजा ल्याउने मान्छे नै सकिसक्यो अब।
हिजो जेनजीमा सुन्नुहोस्, नै
बालेन शाहको आश थियो, बालेन शाहको आश थियो होला, बालेन शाहबाट पनि त्यो सम्भावना देखिएन अब।
होइन, जेनजीमा हिजो बालेन शाहलाई ल्याउने पनि आश कम थियो नि त। हिजो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने जेलमा हुँदा सबैले भन्थ्यो यो पार्टी सक्यो, सक्यो त।
सकेन।
केपी शर्मा ओलीले भन्नुहुन्थ्यो पार्टी अब सक्यो, सक्यो त। उहाँलाई च्यालेन्ज दियो, उहाँलाई नै हराइदियो। त्यही भएर कुनै चिज पनि तपाईँको असम्भव हुँदैन राजनीतिमा, सम्भावनाको खेलभित्र हो राजनीति। त्यो भएर मैले असम्भावना देख्थिनँ,
राजा आउने कुरामा नि असम्भव छैन, अझै सम्भावना छ।
असम्भव छ।
र दुर्गा प्रसाई धवल शमशेरहरूले जुन नयाँ पार्टी खोलेर राजा ल्याउने तयारी गरेका थिए, त्यसले केही हुनेवाला छ?
त्यो पार्टी एउटैले गरेर हुने चाहिँ होइन, तर असम्भव भन्ने कुरा पनि छैन, किनभने हरेक नेपालीले घर घरबाट अब राजा ल्याउनुपर्छ भनेर आन्दोलन हुन बेर छैन। इन्डियामा कक्रोच भन्नुभयो, अस्ति भर्खर जेन-जी भन्नुभयो, त्यो नयाँ तरिकाको आन्दोलन भोलि अति फ्रस्ट्रेसन भइसकेपछि सरकारले यस्तै रवैया तपाईँको देखाउँदै गयो भने अबको अन्तिम विकल्प त्यही त होइन, बालेन शाह होइन।
हो हो हो। बालेन शाह असफल हुँदाखेरिमा विकल्प भनेको
अब नेपालीले वेट गर्ने समय छैन क्या, वर्षौँ छैन।
ए ए
अब 100 दिनमा यत्रो कुरा आइसक्यो, अब एक महिना गर्ला, त्यसपछि यो रुष्ट हुन्छन् जनता, त्यो रुष्टताले ल्याउने अन्तिम डेस्टिनेसन राजा हो।
राजै हो, अन्तिम विकल्प राजा हो नेपालमा।
र अब राजा हो।
बालेन शाहको विरुद्धमा आउने भनेको राजा हो।
विरुद्ध नभन्नु न, विरुद्ध भनेको त तपाईँको चाहिँ काम गर्न दिँदा दिँदै नआउने हो नि त, कामै गर्न सक्नु भएन भने त विरुद्ध होइन नि, त्यो त विकल्प हो। विकल्प र विरुद्ध फरक छ राजा।
बालेनको विकल्प राजा, राजा पनि कस्तो खालको राजा?
यो त अब म अहिले होइन, आम मानिसले भन्ने कुरा हो। आम मानिसले भोलि अब कस्तो ल्याउने, संवैधानिक ल्याउने कि तपाईँको चाहिँ अलिकति सेरोमोनियल मात्र ल्याउने कि होइन एकदम सशक्त यो देशलाई अब अहिले सशक्त नल्याइ हुँदैन भने सशक्त ल्याउने कि, it depends on people choice के हो।
जनताको चाहना छोडिदियो। हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद।